Hello guys, welcome back to my new vlog. र आज चाहिँ ब्लग अलिक let start भयो है, अलिक घरको कामले व्यस्त भयो म, र सिधै जिमबाट स्टार्ट गर्दैछु। र let's go to the gym है गाइज। हेलो गाइज, म जिममा इन्ट्री भइसक्यो है। त्यहाँ भाइहरू पनि चाहिँ एक्सर्साइज गरिरहेछ। यो टाइममा चाहिँ धेरै मान्छे हुन्न। ल let's get started है। वर्कआउट गरौँ, फ्रेस राखौँ बडीलाई है, ज्यानलाई, र डे बाई डे इन्क्रिज गरौँ। गाइज है, आजको एक्सर्साइज पनि कम्प्लिट। आज चाहिँ अलिकति बेसी पुस गरेँ मैले आफूले आफूलाई, र मजा आयो। अलिकति झन् इम्प्रुभ हुँदैछ। Let's see है त, यस्तो यत्तिको चाहिँ हुनु पऱ्यो क्या ज्यान भनेको। गाइज है, यो चाहिँ हाम्रो जिम ओनरको बडी हो है। अलिक यत्तिको भास्ट पनि चाहिएन, जस्ट आफू फिट हुनु पऱ्यो, त्यही हो। अनि मेन कुरा चाहिँ डिसिप्लिनमा बस्नु पऱ्यो क्या, र त्यही नै चाहिँ गाह्रो चाहिँ डिसिप्लिनमा बस्न र कन्सिस्टेन्सी दिन चाहिँ। र इम्प्रुभ गर्दैछु, डिसिप्लिन हेबिट बनाउँदैछु कन्सिस्टेन्सी दिनलाई होइन। र let's see guys है, गर्दै जाउँ, हेर्दै जाउँ, बनाउँदै जाउँ, इम्प्रुभ गर्दै जाउँ। अभियसली एक न एक दिन त राम्रो हुन्छ नि त होइन। ल जे कुरामा पनि not fitness होइन, सबै कुरामा के मेन्टल हेल्थदेखि लिएर फाइनेन्सियलदेखि लिएर सबै कुरामा इम्प्रुभ गर्दै जानुपर्छ र डे बाई डे लर्निङ चाहिँ गर्नुपर्छ। Every day is a new day नि त, त्यही भएर हरेक कुरा हरेक दिन चाहिँ सिकिराख्नुपर्छ। त्यही नै हो। ल गाइस, सबैजना सिक्दै गर्नु होला आफ्नो कोर्सतिर है। र आजको वर्कआउट पनि डन। ल I will share the home है त। See you guys. Guys है, म चाहिँ समटाइम गिटार प्ले गरेर आउँछु इन्स्ट्रुमेन्टमा चाहिँ, र तपाईँहरूले के के बजाउनुहुन्छ मलाई कमेन्ट गरिदिनु होला। म चाहिँ गिटार बजाउँछु, सिङ्गिङ चाहिँ खासै गर्दिनँ, तर समटाइम चाहिँ गुनगुनाउनु मन लाग्छ, त्यही हो। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर, धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। सायद मेरी प्रिय पो थियो कि पहिलो जुनीमा, सायद तिमी नै पो थियौ कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो विश्वासमा, मेरो आत्मामा, पहिलो जुनीमा।
गाइस, मेरो मम्मी घर फर्केर आइसक्यो है। हिजो कहाँ हरायो हरायो, कहाँ बसेको हिजो?
नाटक अहिले के अरे आमा घरमा पुऱ्याएर
अहिले ए ल त हिजो चाहिँ मम्मीलाई आमाराङ घरमा पुऱ्याएर आएको थियो। ल अहिले चाहिँ आउनु भइसक्यो। ल गाइस, यो चाहिँ हाम्रो जीवन दाईले कोरियाबाट ल्याइदिनु भएको है गिफ्ट मम्मीलाई, साइनाको बाबाले।
साइनाको बाबाले है, बाबाले के के दियो ममलाई? ल के के दियो देखा त। अनि
रफेलो अनि ब्याग।
चक्लेट, अनि
यो पर्फ्युम हो नि।
यो के हो नि? यो पर्फ्युम नि हो। कतिवटा रहेछ बाबाले दिएको सामान? कतिवटा रहेछ? ल गर्नु त, कतिवटा रहेछ?
1 2 3 गरिदियो त चक्लेट।
चक्लेट गर्नु पर्दैन।
मात्र भन्छ, भाग्यो साइना भाग्यो। ल यो चाहिँ मम्मीलाई गिफ्ट ब्याग है, कोरियाबाट आएको। देखाइदिनु त मम्मी अगाडि। फर्स्टमै चुज गर्नु दिएको है दाइले चाहिँ। अनि यो चाहिँ पर्फ्युम, यो पनि पर्फ्युम भयो। अनि यहाँ चक्लेटहरू छ, यो चाहिँ कफीहरू भयो, यो कोरियन कफी रहेछ। अनि यो चाहिँ राफेलो खाइसक्यो हामीले। ल मम्मी केही भन्नु छ दाइलाई?
अब के भन्नु, thank you भन्नु छ नि।
Thank you.
Thank you.
ल खानाको सट्टा अब थेन्दो खाँदैछ। हाम्रो मम्मीलाई चाहिँ फेरि फोन नहेरिकन खाना जाँदैन नि फेरि, यस्तो बानी को कसको छ?
बानी भेट्छ चाहिँ।
फोन नहेरिकन खानै नखाइदिने हो अचेल त। ल यस्तो गर्नु चाहिँ भएन। ल मेरो यहाँ छ, अब सुरु गर्दैछ मामी आमा छोरा। ल गाइस है, अब चाहिँ प्रेसर नाप्ने टाइम भयो मम्मीको। ल it's pressure time है, प्रेसर नाप्ने बेला भयो मम्मीको। अब प्रेसर नाप्नु सुरु गर्छु। ल कति आउँदो रहेछ आज मम्मीको हेरौँ है त। एभरेजमा 133 आइरहेको थियो है 2-3 दिन अगाडि चाहिँ। आज कति आउँदो रहेछ हेरौँ, घटाएछ कि बढाएछ। मासु खाएको खाएको गरेछ मम्मीले, बढी नै होला हौ। 127 ठिक छ। ल
कसले चाउचाउ लिएर आयो त्यहाँ?
ल गाइज हिजोको भन्दा चाहिँ राम्रो आएछ, यसै गरी घटाउन पाओस्। अलिक वाकिङहरू धेरै गर्नु पऱ्यो मम्मीले। ल गाइज है, now it's bed time है। ल को कसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद र see you tomorrow guys,